हाउस अफ जोय अनि पीस रेलिङको आयोजनामा तेस्रो विन्टर फ्री क्याम्पको समापन समारोह सम्पन्न भयो। हाउस अफ जोय प्रभारी विनोद शङ्करको तत्परतामा भएको समारोहमा रेलिङ ग्राम पञ्चायत प्रधान सारिका राई, उपप्रधान नरदेव राई अनि पञ्चायत सचिव मणि इजमको विशेष उपस्थिति रहेको थियो। रेलिङ ग्राम पञ्चायत प्रधान सारिका राईले ग्राम पञ्चायतको तर्फबाट आउँदो चौथो विन्टर क्याम्पको निम्ति यथाशक्ति सहयोग पुर्याउने वचन दिइन्। उक्त समापन समारोहमा नानीहरूले विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए।
र विशेष गरेर आज यहाँ हाउस अफ जोयमा हामीलाई निमन्त्रणा गर्नुभएकोमा सरलाई एकदमै हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। जुन यो विन्टर क्याम्प अर्गनाइज गर्नुभएको छ यो हाउस अफ जोयमा, यो कार्यक्रम गर्नमा त्यति सहज छैन है, विशेष गरेर सजिलो छैन। यतिका नानीहरू यहाँनिर 50जना 50 एबभ नानीहरूलाई राखेर चाहिँ अब यो एउटा विन्टर क्याम्प गर्नु, समर पनि उहाँहरूले गर्नुभइरहेको थियो र त्यति सजिलो छैन यो अर्गनाइज गर्नुमा। उहाँ एकजना एक्लै सिङ्गो व्यक्तिले गर्नु भनेको यो एकदमै गाह्रो कुरा हो, किनकि हामी पनि धेरैवटा सङ्घ संस्थासित जोडिएर हामी यस्तो कार्यक्रमहरू गर्छौँ है। र जो पनि यहाँ अलिकति हाम्रो नानीहरू यहाँ भेला हुनुभएको छ, जो नानीहरूले यो समयमा स्कुलको बिदाको समयमा, छुट्टीको समयमा अहिले विशेष गरेर हाम्रो नानीहरू, तिमीहरूले के हेर्छौ नानी हो? फोन है, गेम खेल्छ, पोगो खेल्छ होइन, छोटा भीम हेर्छ होइन, फोनहरूसित सबै नानीहरू जोडिएको हुन्छ। र हामीले जुन चाहिँ वर्ल्डभरिको देशहरूमा हामीले हेर्दाखेरि नानीहरू अहिले जुन प्रकारको नानीको ग्रोथ हुन्छ, बडीको ग्रोथ हुन्छ नानीहरू सँगसँगै, त्यो सँगसँगै मेन्टली उनीहरूको ब्रेन जुन चाहिँ म्याच्योर्ड भएको हामीले पाउँदैनौँ। धेरै नानीहरू यस्तो नानीहरू हामी पाउँछौँ। र तिमीहरूले पनि फोन पुरा हेर्छ होला है, फोन पुरा हेर्छ, धेरैले हेर्छ है, सबले आमा पापाकोबाट झगडा गर्दा रुँदै हेर्छ नि त। तर आज यो एउटा क्याम्पमा आएर नानीहरूले आफ्नो जे जेमा इन्ट्रेस्ट छ त्यसमा अघि नै सरले भन्नुभयो, यो इभेन्टहरू गराउनु त्यति सजिलो छैन। र सरलाई हामी ग्राम पञ्चायतको पक्षबाट पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फर्स्ट यो प्रोग्राममा हामी एटेन्ड हुन पायौँ, 3 साल हुन्छ है। र आउने सालमा हामी रेलिङ ग्राम पञ्चायतले अनि मेरो पर्सनल पक्षबाट पनि यो विन्टर क्याम्पको लागि के सहयोग गर्न सक्छौँ, हामी सरसँग सल्लाह गरेर मेरो एउटा व्यक्तिगत पक्षबाट पनि म आफै पनि मैले जे सक्छु मेरो सक्दो म सहयोग गर्ने एउटा प्रयास गर्नेछु कि हाम्रो नानीहरूको निम्ति सोचिदिनु र यति समय निकाल्नु गाह्रो हुन्छ, गाह्रो हुन्छ। र जसले पनि सरलाई यहाँ साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि एकदमै धन्य मान्नुपर्छ है। र नानीहरूले के के सिक्नुभयो तपाईँहरूले है, कसैले नृत्य गर्नु सिक्नुभयो, कसैले आफ्नो आफ्नो मनपसन्द कुराहरू सिक्नु पाउनुभयो। र सरलाई एकदमै धन्यवाद। मेरोबाट त्यत्रो बेसी भन्नु छैन। र नानीहरूले अब अहिले जुन तिमीहरूले यहाँनिर विन्टर क्याम्पमा के के सिकेको छ है, त्यसलाई तिमीहरूको इन्ट्रेस्ट अनुसार त्यसलाई चाहिँ तिमीहरूले घरमा पनि प्र्याक्टिस गर्नु पर्यो, कोसिस गर्नु पर्यो होइन, राम्रो पढ्नु पर्यो, डिसिप्लिन सब कुरो यहाँनिर सरले हर कुरो आध्यात्मिकदेखिको लिएर भौतिकदेखिको लिएर होइन। अब सरले यहाँनिर नानीहरूलाई जुन प्रकारको भौतिक शिक्षा त स्कुलमा तिमीहरूले पाइहाल्छ, तर जुन चाहिँ नानीहरूले अहिले यसरी कतिजना नानीहरू चाहिँ कोठाबाट निस्किनु पनि छोडेको छ। हाम्रै गाउँमा दुई चारजना नानीहरू छ कि फाल्टो परिवारहरूसँग पनि टचमा रहँदैन होइन, मोबाइलको कारणले गर्दा। मोबाइलदेखिको टाढो राख्नु पनि हो एउटा होइन। अहिले हाम्रो नानीहरू बिस्तार बिस्तार डल हुँदै गइरहेको छ होइन। विज्ञानको टेक्नोलोजीलाई मात्रै, यो मोबाइललाई मात्रै चलाएर आफ्नो ओन केही पनि छैन। पहिलाकोले कविता लेख्थ्यो, कथा लेख्थ्यो होइन, र नानीहरूले अहिले यो समयमा नयाँ कुराहरू सिक्नु पाउनु एकदमै राम्रो हो र सरलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। सरको यो प्रयासलाई एकदमै हामी हाम्रो एउटा जिपीको पक्षबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आउने क्याम्पमा पनि सरले तपाईँहरूलाई बोलाउनुहुन्छ, तपाईँहरूलाई इन्भाइट गर्नुहुन्छ, यो प्रोग्राममा जोइनिङ गरिदिने, जोइनिङ गरेर सपोर्ट गरिदिने। अनि हामी पनि हाम्रो व्यक्तिगत पक्षबाट सरलाई रिक्वेस्ट गर्न चाहन्छु, अलिकति अगाडि सरले हामीलाई यसो माइन्डमा हामीले यस्तो प्रोग्राम गर्दैछौँ भनेर तपाईँहरूले अलिकति काइन्डली एक महिना अगाडि भनिदिनु भयो भने हामी पनि अलिकति प्रिपेयर हुनेछौँ। सरको निम्ति हामी जे हातमा हात बढाउन सक्छौँ हामी कोसिस गर्नेछौँ भन्दै तपाईँहरूको पुरा प्रोग्रामलाई मैले हेर्न पाइनँ, किनभने मेरो एउटा सानो एउटा आफ्नो सेटलमेन्टमा काम भएकोले गर्दाखेरि है। र यसको निम्ति सरलाई पनि एकदमै क्षमा माग्न चाहन्छु। आउने साल चाहिँ अगुवाई यो प्रोग्राममा तपाईँहरूको पुरा प्रोग्राम हेरेर म पनि तपाईँहरूबाट केही सिक्ने एउटा अनि सिकेर आउने दिनमा हामीले पनि हाम्रो समाजलाई को नानीहरूलाई राम्रो बाटोमा गाइड गर्ने हामी चेष्टा गर्नेछौँ भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु।
हुन्छ, सबैलाई नमस्कार। म विनोद शङ्कर, हाउस अफ जोय र हाउस अफ पीस रेलिङको इन्चार्ज। र हामीले यो अहिले यो थर्ड विन्टर क्याम्प आज कन्क्लुजन गऱ्यौँ। अनि यो क्याम्प चाहिँ विगत 3 वर्षदेखि भइरहेको छ। अनि यसमा समर क्याम्प पनि गरिरहेको छु नानीहरूको छुट्टीको समयमा, नानीहरूको यो समर ब्रेक र विन्टर ब्रेक दुइटामै, किनभने नानीहरू एकदमै अहिले मोबाइलतिर भयो, अरू एडिक्सनतिर लिप्त छन्। अनि यो कुरोबाट केही अलिकति सानो उनीहरूलाई एउटा इन्भल्भमेन्ट गर्न निम्ति क्याम्पमा केही जस्तै एक्टिभिटिज गरेर उनीहरूलाई एन्गेज गर्नको निम्ति जस्तै karate, chess, badminton tournament, sit and draw competition, singing, dancing, अनि जे जसो हुन्छ सानोतिनो एउटा मलाई त्यो बोझ भएर एउटा मलाई एउटा भिजन मलाई आयो कि यो गाउँको लागि के गर्नुपर्छ, यहाँ नानीहरू यसै त्यसै कतिवटा डिस्ट्र्याक्ट भइरहेको छ भनेर यो कुरो गर्नको निम्ति यो ईश्वरबाट नै आएको कुराहरू हो। अनि यो कुरो गरिरहेको चाहिँ यो अब थर्ड क्याम्प विन्टर क्याम्प पनि भयो र थर्ड समर क्याम्प पनि सिद्धिसक्यो। र नानीहरूलाई अन्तिम दिनमा हामी पारितोषिक वितरण गर्दछौँ, प्राइज डिस्ट्रिब्युसन गर्दछौँ। हरेक ट्यालेन्ट सो हेरेर उनीहरूले के कुरो गर्नु सक्छ र यो प्रकारले नानीहरूले धेरै कुरो सिकिरहेको छ, उत्साह एन्करेज भइरहेको छ। अनि यसरी नै आज मलाई सबले कतिवटा कुरोमा चाहिँ उत्साह दिनुहुन्छ। र आजको दिनमा मैले छोटो अवधिमा जिपीका हाम्रा प्रधान सारिकाज्यूलाई, उपप्रधानलाई, सेक्रेटरी, उहाँको टिमलाई नै मैले निमन्त्रणा दिएको थिएँ र उहाँ पनि आफ्नो बहुमूल्य समय लिएर आउनुभयो र हामीलाई उत्साह हौसला दिनुभयो र खुसी लागिरहेको छ। उहाँले आफ्नो बहुमूल्य समय दिनुभएको छ। अनि आउँदो दिनमा पनि उहाँले पनि हामी पनि तपाईँको यो प्रोग्राममा भाग लिन्छौँ, केही हामी पनि हात बढाउँछौँ भन्नुभएको छ। म उहाँहरूबाट पनि आशा गर्छु यो नानीहरूको निम्ति हो र उहाँले पनि केही आउँदो दिनमा सहयोग गर्नुभयो भने एकदमै असल कुरो हो। हामीले नानीहरू they are the future of our nation, हाम्रो गाउँठाउँको उनीहरू भविष्यहरू हो। अनि उहाँहरूले नै भोलि दिनमा यो देशलाई चलाउनेहरू हो र उहाँहरूलाई हामीले राम्रो दिशामा लानको निम्ति कुरो गरेको। अनि मैले टाइटलमा पनि लेखेको थिएँ, say no to mobile yes to camp। अनि क्याम्पमा चाहिँ असल कुरा सिकाइन्छ। यसरी थुप्रै मेरा साथीभाइहरूले पनि विगत दिनदेखि नै कराटेहरू सिकाएर, ड्रइङ सिकाएर थुप्रै कुरोमा मद्दत गरेका साथीभाइहरूलाई म धेरै धन्यवाद दिँदछु। Thank you very much.